शान्ति। आज वैशाख 4 गते मंगलबार, तारिक 16/4/2024। बाबाको अनमोल महावाक्य छ। बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे तिमी सतो प्रधान बन्नु छ। मिठे बच्चे तिमी सतो प्रधान बन्नु छ, त्यसैले बाबालाई प्यारले याद गर। त्यसैले बाबालाई प्रेमले याद गर। पारसनाथ शिव बाबा तिमी पारसपुरीको पारसनाथ शिव बाबा तिमीलाई पारसपुरीको मालिक बनाउन आउनु भएको छ। पारसनाथ शिव बाबा तिमीलाई पारसपुरीको मालिक बनाउन आउनु भएको छ। बाबा सारमा के भन्नुभयो त? बाबा भन्नुहुन्छ तिमी सतो प्रधान, तिमीलाई के गर्नु छ? तिमी सतो प्रधान बन्नु छ। त्यसैले बाबालाई के गर्नु छ त? सतो प्रधान बन्नको लागि जति हामी प्रेमले याद गर्छौँ, प्यारले याद गर्छौँ, यादबाट नै बाबा भन्नुहुन्छ पारसनाथ बाबा तिमीलाई फेरि पारसपुरीको मालिक बनाउन आउनुभएको छ। जति हामी प्यारले बाबालाई याद गर्छौँ, एक त सत्व प्रधान बन्छौँ, अर्को पारसपुरीको मालिक बन्छौँ भन्नुभयो। प्रश्न, तिमी बच्चाहरू कुन एउटा कुराको धारणाबाट नै महिमा योग्य बन्छौ? तिमी बच्चाहरू कुन एउटा कुराको धारणाबाट नै महिमा योग्य बन्छौ? बाबा क्वेसन गर्नुभयो। उत्तर के होला? कुन एउटा कुरालाई जब हामीले धारणा गर्छौँ भने बल्ल हामी महिमा योग्य बन्न सक्छौँ। कुन कुरा होला? जुन कुराले हामी महिमा योग्य बन्न सक्छौँ।
एक बाबा दोस्रो कोही।
एक बाबा दूसरा न कोही। अरू
मुक्ति र जीवन मुक्तिमा लैजाने शिव बाबा नै हुनुहुन्छ, अरू कोही छैन।
धारणायुक्त कुरा बाबा भन्नुभएको छ। कुन कुरालाई हामीले धारणा गर्यौँ भने बल्ल हामी महिमा योग्य बन्न सक्छौँ।
योग र पढाइ।
बाबाको उत्तर छ पवित्रता छ। उत्तर, जब तिमी धेरै निर्माणचित बन्छौ, जब तिमी धेरै निर्माणचित बन्छौ, कुनै पनि कुराको अहंकार हुनु हुँदैन। कुनै पनि कुराको अहंकार हुनु हुँदैन। अति मिठो बन्नु छ, अति मिठो बन्नु छ। अहंकार आयो भने, अहंकार आयो भने दुश्मन बन्न पुग्छौ। उच्च वा नीच, उच्च वा नीच पवित्रताको आधारमा बनिन्छ। पवित्रताको आधारमा बनिन्छ। पवित्र हुँदा मान हुन्छ। पवित्र हुँदा मान हुन्छ। अपवित्र भएपछि सबैलाई के गर्छ? ढोग्नुपर्छ, हैन? बाबा भन्नुहुन्छ कि पवित्र हुँदा मान हुन्छ, अपवित्र भएपछि सबैलाई के गर्नु पर्यो? ढोग्नु पर्यो, झुकाउनु पर्यो शिर। अच्छा, बाबा उत्तरमा के भन्नुभयो त? जो बच्चा निर्माणचित हुन्छ, जसमा कुनै पनि अहंकार हुँदैन, ऊ सदा मिठो हुन्छ। यदि अहंकार आयो भने के हुन्छ एक दुसरामा? बाबा भन्नुहुन्छ दुश्मनी बढ्छ। त्यसैले जति हामी पवित्रतालाई धारणा गर्न सक्छौँ, जहाँ पवित्र हुन्छ त्यहाँ नै मान हुन्छ, जहाँ अपवित्र हुन्छ त्यहाँ नै के हुन्छ? सबैलाई बाबा भन्नुहुन्छ ढोग्न पर्छ। अच्छा, ओम शान्ति। रुहानी बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। बाबाले पनि सम्झाउनुहुन्छ, मैले यी बच्चाहरूलाई सम्झाउँछु। कुन बाबाले? बाबाले पनि सम्झाउनुहुन्छ, मैले यी बच्चाहरूलाई सम्झाउँछु। यो पनि बच्चाहरूलाई सम्झाइएको छ। भक्ति मार्गमा भिन्न भिन्न नामले अनेकौं चित्रहरू बनाउँछन्। भक्ति मार्गमा के छ त? चित्रहरू अनेकौं नामबाट छन्। जस्तै नेपालमा पारसनाथलाई मान्छन्, उनको ठूलो मन्दिर छ, वास्तवमा केही पनि छैन। नेपालको पारसनाथ मन्दिर कहाँ कुनलाई भनिन्छ त? चारवटा ढोका छन्, हैन? चारवटा ढोका छन्, चारवटा मूर्तिहरू छन्। चारवटा ढोकामा चारैतिर के छ त? चारवटा मूर्ति राखिएको छ। चौथोमा कृष्णलाई राखिएको छ। अब सायद केही परिवर्तन भएको हुन सक्छ। अब पारसनाथ त अवश्य पनि शिव बाबालाई नै भनिन्छ। पारसनाथ वास्तवमा को हुनुहुन्छ? शिव बाबा हुनुहुन्छ। तर चारवटा ढोकामा के गरिदिएका छन् त? फेरि चारवटा मूर्ति राखिदिएका छन्। मनुष्यहरूलाई पारस बुद्धि पनि उहाँले नै बनाउनुहुन्छ। त्यसैले सुरुमा उनीहरूलाई यो सम्झाउनु पर्छ, सर्वोच्च हुनुहुन्छ भगवान, त्यसपछि हो सारा दुनियाँ। सबैभन्दा उच्च को त? भगवान नै हुनुहुन्छ। त्यसपछि बाबा भन्नुहुन्छ सारा दुनियाँ। सूक्ष्म वतनको सृष्टि त कुनै छैन, सूक्ष्म वतनमा कुनै सृष्टि त छैन। पछि हुन्छन् लक्ष्मी नारायण वा विष्णु। वास्तवमा विष्णुको मन्दिर पनि गलत छ। कसको मन्दिर हुन पर्ने? शिव बाबाको, हैन? बाबा भन्नुहुन्छ वास्तवमा विष्णुको मन्दिर पनि गलत छ। विष्णु चतुर्भुज, चार भुजावाला मनुष्य त कोही हुँदैन। कोही चारवटा भुजावाला मनुष्य देखेका छन्? त्यो त छैन। लक्ष्मीको दुई हात, नारायणको दुई हात गरेर कति भयो? चारवटा भुजा भयो। बाबाले सम्झाउनुहुन्छ यी लक्ष्मी नारायण हुन् जसलाई एउटै विष्णुको रूपमा देखाइएको छ। लक्ष्मी नारायण त दुवै अलग अलग हुन् नि। सूक्ष्म वतनमा विष्णुका चार भुजा देखाउँछन्, अर्थात् दुवैलाई मिसाएर चार भुजा बनाएका छन्। तर यस्तो कोही हुँदैन, चारवटा हात भएको कोही पनि हुँदैन। मन्दिरमा जसलाई चतुर्भुज देखाउँछन् त्यो हो सूक्ष्म वतनको। चतुर्भुजलाई शङ्ख चक्र गदा, पद्म आदि दिएको देखाउँछन्, हैन? विष्णुको हातमा के हुन्छ त? शङ्ख, चक्र, गदा र पद्म, चारवटा अलंकार देखाइएको छ। यस्तो केही होइन, चक्र त तिमी बच्चाहरूसँग छ। वास्तवमा चक्र कसको हो? हामी सङ्गमयुगी बच्चाहरूको। नेपालमा विष्णुको ठूलो मूर्ति क्षीर सागरमा देखाइएको छ। कहाँ छ? बाबा भन्नुहुन्छ नेपालमा विष्णुको ठूलो मूर्ति क्षीर सागरमा देखाइएको छ, बुढा नीलकण्ठमा, हैन? पूजाका दिनहरूमा अलिकति दुध हालिदिन्छन् अनि के भन्छन् त? दुध र घिउको नदी बग्यो, क्षीर सागर बन्यो। बाबाले एक एक कुरा धेरै राम्रोसँग सम्झाउनुहुन्छ। यसरी कसैले पनि विष्णुको अर्थ सम्झाउन सक्दैनन् जो बाबा सम्झाउनुहुन्छ। जानेका छैनन्, यो त भगवान स्वयं सम्झाउनुहुन्छ। यो कसले सम्झाउनु भयो? स्वयं भगवानले सम्झाउनु भएको छ। भगवान भनिन्छ कसलाई? शिव बाबालाई। हुन त एक हुनुहुन्छ, तर भक्ति मार्गवालाहरूले अनेक नाम राखिदिएका छन्। एक हुनुहुन्छ, तर उहीँ एकलाई के गरेछन् त भक्ति मार्गमा? अनेकौं नाम छ। जति मान्छेको विचार त्यति एउटा नाम भयो भगवानको। तिमीले अब अनेक नाम लिँदैनौ कि अल्मलिरहेछौ? अब त चिन्यौ भने अब हामी भगवान को हुनुहुन्छ भनेर खोज्न पर्छ? पर्दैन। बाबा भन्नुहुन्छ अब तिमीले कुनै अनेक नाम लिँदैनौ। भक्ति मार्गमा धेरै धक्का खान्छन्, तिमीले पनि खायौ कि खाएनौ? भगवानको कति खोजी गर्यौ, हैन? मन्दिर मस्जिद गुरुद्वार कहाँ पुग्यौ? जहाँ जताततै भगवानलाई खोज्यौ। त बाबा भन्नुहुन्छ तिमीले पनि धक्का खायौ। अहिले तिमीले कुनै मन्दिर आदि देख्यौ भने सम्झिन्छौ सबैभन्दा उच्च हुनुहुन्छ को? सबैभन्दा उच्च हुनुहुन्छ भगवान, सुप्रिम सोल, निराकार परमपिता परमात्मा। मन्दिर देख्ने बित्तिकै हामीलाई के स्मृति आउँछ त? सबैभन्दा उच्च त शिव बाबा हुनुहुन्छ भन्ने कुरा स्मृतिमा आउँछ। जो मूर्तिलाई देख्छौँ हाम्रो स्वरूप याद आउँछ, हैन? आत्माले शरीरद्वारा भन्छ हे परम पिता, उहाँको महिमा पनि छ ज्ञानका सागर, सुखका सागर। भक्ति मार्गमा एकका अनेक चित्र छन्, एउटै हुनुहुन्छ तर के छ भक्ति मार्गमा? बाबा भन्नुहुन्छ अनेक चित्र बनाइदिएका छन्। ज्ञान मार्गमा त ज्ञान सागर एउटै हुनुहुन्छ, उहाँ नै पतित पावन सर्वका सद्गति दाता हुनुहुन्छ। तिम्रो बुद्धिमा सारा चक्र छ, सर्वोच्च हुनुहुन्छ को? शिव बाबा परमात्मा। उहाँकै लागि गाइन्छ सिमर सिमर सुख पाओ। अर्थात् एक बाबालाई नै याद गर वा स्मरण गर्यौ भने तनका कलह कलेश जति सबै मेटिनेछ। जति हामीले बाबालाई याद गर्छौँ, जति स्मृतिमा ल्याउँछौँ, बाबा भन्नुहुन्छ त्यति नै तिम्रो तनको पनि के हुन्छ? कलह कलेश मेटिन्छ। फेरि जीवन मुक्ति पाउनेछौ। यो जीवन मुक्ति हो नि, बाबाबाट यो सुखको वर्षा मिल्छ। यो सुखको वर्षा अरू कसैबाट मिल्न सक्दैन। एक्लै यिनलाई मात्र मिल्दैन, मिल्छ कसलाई? सबैलाई। अवश्य राजधानी हुन्छ, अर्थात् बाबाले राजधानी स्थापना गरिरहनु भएको छ। सतयुगमा राजा रानी प्रजा सबै हुन्छन् नि, कि राजा मात्रै हुन्छ? सतयुगमा त सबै हुन्छन्, राजा रानी प्रजा। तिमीले ज्ञान प्राप्त गरिरहेका छौ, त्यसैले गएर ठुलो कुलमा जन्म लिनेछौ। बाबा के भन्नुहुन्छ? तिमीले यो ज्ञान अहिले प्राप्त गरिरहेका छौ, यो ज्ञानद्वारा बाबा भन्नुहुन्छ भोलि तिमीले ठुलो कुलमा गएर जन्म लिनेछौ, धेरै सुख मिल्छ। जब त्यसको स्थापना हुन्छ तब फेरि फोहोरी आत्माहरू सधैँ खाएर के हुन्छ?
जब नयाँ दुनियाँ स्थापना हुन्छ, स्वर्गको दुनियाँ स्थापना हुन्छ त बाबा भन्नुहुन्छ फेरि एकतिर स्थापना हुन्छ भने अर्कोतिर फोहोरी आत्मा जुन सजै खाएर भए पनि के गर्नु छ? सजै खाएर भए पनि जानु त छ। आफ्नो आफ्नो सेक्सनमा गएर बस्नेछन्। यति सबै आत्माहरू आइरहन्छन्, फेरि वृद्धि हुँदै जान्छ। माथिबाट कसरी आउनेछन् भन्ने कुरा बुद्धिमा हुनुपर्छ। यस्तो त होइन दुई पातको सट्टा 10 पत्ताहरू एकैचोटि आउनुपर्छ। एकैचोटि त हुन्न, होइन। क्रमसँग पातहरू के हुन्छन्? निस्कन्छन्। एउटा कुनै पनि बिरुवामा एकैचोटि 10वटा पात निस्किन्छ र? त्यो त निस्किँदैन। हरेकको क्रमशः पहिला दुई एक पात दुई पात बिस्तारै बिस्तारै के हुन्छ त? वृद्धि हुँदै जान्छ। यो धेरै ठुलो वृक्ष हो। एक दिनमा लाखौंको वृद्धि भएको देखाउँछ। पहिला सम्झनु छ, सर्वोच्च भगवान हुनुहुन्छ पतित पावन, दुखहर्ता सुखकर्ता। दुखहर्ता सुखकर्ता पनि उहाँ नै हुनुहुन्छ। जति पनि दुखी आत्माहरू छन् उनीहरू सबैलाई आएर सुख दिनुहुन्छ। कसले त? दुखहर्ता सुखकर्ता शिव बाबाले। दुःख दिनेवाला हो को? दुःख दिनेवाला हो रावण। बाबा आउनु भएको छ, सबैले आएर सम्झनु छ। यो म कुरा मनुष्यहरूलाई थाहा छैन। बाबा आएर सबैको दुःख हर्दै हुनुहुन्छ भन्ने कुरा बाबा भन्नुहुन्छ दुनियाँका मनुष्यहरूलाई थाहा छैन। धेरै त बुझेर पनि फेरि बाहिर निस्कन्छ। हरेक कुरा थाहा हुँदा हुँदै के गर्छन् भन्नुहुन्छ बाबा? फेरि बाहिर निस्कन्छ। जसरी स्नान गर्दा गर्दै गोडा चिप्लियो भने पानीभित्र गइन्छ, हैन? पौडी खेल्दाखेरि ठुल्ठुलो तालाबमा जब नुहाउँदा नुहाउँदै के हुन्छ त? गोडा चिप्लियो भने फेरि पानीभित्र गइन्छ। बाबा त अनुभवी छन् नि। यो त विशेष सागर हो। बाबाले तिमीलाई क्षीर सागरतर्फ लैजाँदै हुनुहुन्छ। स्थूल सागरको कुरा होइन, हैन? तर मायारूपी गोहीले राम्रा राम्रा महारथीहरूलाई पनि के गरिदिन्छ? खाइदिन्छ। माया पनि कम छैन। बाबा भन्नुहुन्छ यदि गोडा चिप्लेर पानीभित्र गयो भने फेरि माया रूपी के गोहीले के गर्छ? फेरि खाइदिन्छ। जीवन छँदै बाबाको गोदबाट मरेर मायाको गोदमा फेरि जान्छन्, अर्थात् मर्छन्। यदि बाबाबाट बेमुख भयो भने फेरि के हुन्छन् त? बाबाको गोदमा हुँदा हुँदै फेरि कहाँ पुग्छन्? मायाको गोदमा पुग्छन्, अर्थात् मर्छन्। तिमी बच्चाहरूको बुद्धिमा छ सर्वोच्च बाबाले फेरि रचना रच्नुहुन्छ। सूक्ष्म वतनको त इतिहास भूगोल हुँदैन। इतिहास भूगोल कहाँको हुन्छ? यो साकार दुनियाँको। जान त तिमी सूक्ष्म वतनमा जान्छौ, साक्षात्कार गर्छौ, त्यहाँ चतुर्भुज पनि देख्छौ। चित्रमा त छ नि, सबै दृश्य त देखिन्छ। त्यो बुद्धिमा बसेको छ, त्यसैले अवश्य साक्षात्कार हुन्छ। तर यस्तो कुनै कुरा होइन। ती भक्ति मार्गका चित्रहरू हुन्। अहिलेसम्म भक्ति मार्ग चलिरहेको छ। भक्ति पनि के छ त? तीव्र गतिले चलि नै रहेको छ। भक्ति मार्ग पुरा भएपछि यी चित्रहरू रहने छैन। जब भक्ति मार्ग पुरा हुन्छ त बाबा भन्नुहुन्छ यी चित्रहरू पनि रहने छैन। स्वर्गमा यी सबै कुरा भुल्नेछौ। यी लक्ष्मी नारायण चतुर्भुजका दुई रूप हुन्। यो कुरा अब बुद्धिमा बसेको छ। पहिला त हामीले नै चतुर्भुजलाई एउटै भनेर मानेका थियौँ। अहिले बाबा आएर हामीलाई एकै कुरा सम्झाउनु भयो। अब हामीलाई के छ त? के कुरा थाहा भयो? लक्ष्मी नारायणको कम्बाइन्ड रूपमा के रहेछ? विष्णुको रूप हो भन्ने कुरा हामीलाई थाहा भयो। लक्ष्मी नारायणको पूजा अर्थात् चतुर्भुजको पूजा।
लक्ष्मीनारायणको मन्दिर वा चतुर्भुजको मन्दिर कुरा एउटै हो। यी दुवैको ज्ञान अरू कसैलाई पनि छैन। हैन? दुनियाँमा के गर्छन् त? लक्ष्मीनारायणको अलग मन्दिर, चतुर्भुजको अलग मन्दिर छ। यी लक्ष्मीनारायणको राज्य हुन्छ। यो कुरा तिमीले मात्रै जानेका छौ। विष्णुको राज्य त भनिँदैन। कसको राज्य भनिन्छ? लक्ष्मीनारायणको राज्य भनिन्छ। यिनले पालना पनि गर्छन्। सारा विश्वको मालिक हुन्, त्यसैले पालना पनि विश्वको गर्छन्। हैन? पालनहार पनि को हुन् त? चतुर्भुज विष्णु हुन्छ, विष्णु। त्यसैले के गर्छन् त? विश्वका सबैलाई पालना पनि गर्छन्। श्री भगवान वाच, मैले तिमीलाई राजयोग सिकाउँछु। बाबा के भन्नुहुन्छ? मैले तिमीलाई राजयोग सिकाउँछु। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यौ भने यस योग अग्निले के हुन्छ? विकर्म जो छ त्यो विनाश हुन्छ। विस्तारमा सम्झाउनु पर्छ। भन, यो पनि गीता हो। केवल गीतामा श्रीकृष्णको नाम राखिदिएका छन्। यो त गलत हो। सबैको ग्लानि गरिदिएका छन्। त्यसैले दुनियाँ तमो प्रधान बनेको छ। कसैको पनि महिमा छैन। दुनियाँमा के छ त? सबैको ग्लानि गरिएको छ। बाबा भन्नुहुन्छ, त्यसैले के भन्यो, यो दुनियाँ नै तमो प्रधान बनेको छ। अहिले कलियुगी दुनियाँको अन्त भएको छ। यसलाई भनिन्छ तमो प्रधान आइरन एज। जो सतो प्रधान थिए उनीहरूले नै 84 जन्म लिएका छन्। जन्म मरणमा त अवश्य आउनु नै छ। जन्म मरणमा त के गर्छ? सबैलाई आउनु छ। जब पुरै 84 जन्म लिन्छन् तब बाबालाई पहिलो नम्बर आत्माको तनमा आउनुपर्छ। सबै परिवर्तन हुन्छन्, 84 जन्म सबैले लिन्छन्, त फेरि बाबालाई पहिलो नम्बरको आत्मामा आउनुपर्छ। एउटाको मात्र कुरा होइन, यिनको त सारा राजधानी थियो नि, फेरि हुनु छ। जो पहिला थियो बाबा त्यो फेरि के हुनु छ त? हुनु छ। बाबाले सबैको लागि भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने योग अग्निले के हुन्छ? पाप कटिनेछ। एउटालाई मात्र भन्नु न बाबा, सबैजनालाई यो शिक्षा दिनुहुन्छ। काम चितामा बसेर सबै काला भएका छन्। बाबा के भन्नुहुन्छ? सबै काम चितामा बसेर सबै काला भएका छन्। अब कालोबाट गोरो कसरी बन्ने? बाबा सोध्नुहुन्छ। त्यो त बाबाले नै सिकाउनुहुन्छ। कृष्णको आत्मा अवश्य भिन्न भिन्न नाम रूप लिएर आउँछन्। जो लक्ष्मी नारायण थिए उनलाई नै फेरि 84 जन्मपछि त्यही बन्नु छ। त्यसैले तिनको धेरै जन्मको अन्तमा बाबा आएर प्रवेश गर्नुहुन्छ। कसमा? जसको अन्तिम जन्म सुरुदेखि लिएर अन्तिम जन्म छ, जो लास्टमा आउँछ। धेरै जन्मको अन्तमा बाबा आएर प्रवेश गर्नुहुन्छ। फेरि उनी सत्व प्रधान विश्वको मालिक बन्छन्। पारसनाथलाई पुज्छन्, शिवलाई पनि पुज्छन्। अब अवश्य पनि उनलाई शिवले नै यस्ता पारसनाथ बनाउनु भएको हुनुपर्छ। पारसनाथ बनाउनेवाला को हुनुहुन्छ त? शिव बाबा हुनुहुन्छ। टिचर चाहिन्छ नि, उहाँ हुनुहुन्छ ज्ञानका सागर। अब सत्व प्रधान पारसनाथ बन्नु छ भने बाबालाई धेरै के गर्नु छ? प्यारले याद गर्नु छ। जति हामीलाई पारसनाथ बन्नु छ भने सत्व प्रधान पारसनाथ बन्नको लागि बाबा जति हुन सक्छ प्यारले बाबालाई याद गर भन्नु छ। उहाँ नै सबैको दुःखहर्ता हुनुहुन्छ। बाबा त सुखदाता हुनुहुन्छ। बाबा सुखदाता हुनुहुन्छ, हरेकको दुःखलाई के गर्नुहुन्छ त? हर्नुहुन्छ। यो हो काँटाको जङ्गल। यो के हो त? काँटाको जङ्गल। बाबा आउनु भएको छ फुलको बगैँचा बनाउन।
त्यो काँटोको दुनियाँबाट यही दुनियाँलाई फेरि बाबा फुलको बगैँचा बनाउन आउनुभएको छ। बाबाले आफ्नो परिचय दिनुहुन्छ, म यिनको साधारण वृद्ध तनमा प्रवेश गर्छु, जसले आफ्ना जन्महरूलाई जान्दैन। हैन, अघिल्लो जन्म के थियो भन्ने कुरा पनि थाहा हुँदैन। त्यो तनमा म प्रवेश गरेर सारा राज बताउँछु भन्नुहुन्छ। भगवान वाच, मैले तिमीलाई राजयोग सिकाउँछु, त्यसैले यो ईश्वरीय विश्वविद्यालय हो। यो के हो त? ईश्वरीय विश्वविद्यालय हो। यसको लक्ष्य नै छ राजा रानी बन्ने। त्यस्तै अवश्य प्रजा पनि बन्छन्। राजा रानी बन्छन् भने प्रजा त स्वतै हुनुपर्छ। मनुष्यले योग धेरै भन्छन्। अहिले योगको धेरै महिमा छ, अनेकौं योग छन्, हैन? निर्वृत्ति मार्गवालाहरूले त अनेकौं हठयोग गर्छन्। शारीरिक हठयोग त धेरै प्रकारको गर्छन्। उनीहरूले राजयोग सिकाउन सक्दैन। राजयोग सिकाउनेवाला को हुनुहुन्छ? एक बाबा मात्रै हुनुहुन्छ। बाबाको हो नै एक प्रकारको यात्रा योग। केवल भनिन्छ आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर। 84 जन्म पुरा भएका छन्, अब घर फर्केर जानु छ। कहाँ जानु छ? अब घर फर्केर जानु छ। अब पावन बन्नु छ। घर त्यत्तिकै जान त पाइएन। घर जानलाई के हुन पर्यो? पावन बन्न पर्यो। पावन बन्नलाई के गर्न पर्यो? जति हुन सक्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्न पर्यो। एक बाबालाई याद गर, बाँकी सबै छोड। अरू कुनै उपाय छैन पावन बन्ने। भक्ति मार्गमा तिमीले महिमा गर्थ्यौ। हजुर आउनुभयो भने हामी हजुरकै साथ रहनेछौँ। वादा गरेका थियौँ, हैन? उहाँबाट अवश्य वर्षा मिलेको थियो नि। आधा कल्प हुन्छ स्वर्ग, फेरि हुन्छ नर्क। रावण राज्य सुरु हुन्छ। यसरी सम्झाउनु पर्छ। मिलेको थियो नि, के मिलेको थियो? र रावण राज्य सुरु हुन्छ, यसरी सम्झाउनु पर्छ। आफूलाई देह नसम्झ। आत्मा अविनाशी हो। आत्मामा नै सारा पाठ भरिएको छ जुन तिमीले खेल्छौ। आत्मा जो हामीले पाठ भरेका छौँ त्यो नै अहिले हामीले के गरिरहेका छौँ त? यहाँ प्ले गरिरहेका छौँ। अब शिव बाबालाई याद गर्यौ भने जीवन बेडा के हुन्छ? पार हुन्छ। पार लगाउनको लागि, यो जीवन रूपी बेडालाई पार लगाउनको लागि उपाय के हो त? एक बाबाको याद। सन्यासीहरू पवित्र बन्छन्, त्यसैले उनीहरूको कति मान हुन्छ। सन्यासीहरूलाई यो ज्ञान त छैन, तर पनि किन मान्छ? किनकि उहाँहरूले पवित्रतालाई धारणा गर्नुहुन्छ। सबैले शिर झुकाउँछन्। पवित्रताको आधारमा नै उच्च नीच बन्छन्। देवताहरू हुन्छन् बिल्कुलै उच्च। सन्यासीहरू एक जन्म पवित्र बन्छन्, फेरि अर्को जन्म त विकारबाट नै लिन्छन्। देवताहरू हुन्छन् नै सतयुगमा। अब तिमीले पढ्छौ वा पढाउँछौ पनि। हामी के गर्छौँ त? पढेका पनि छौँ भने पढाएको पनि छौँ। तिमीले पढ्छौ र पढाउँछौ पनि। कसैले पढ्छन् तर अरूलाई सम्झाउन सक्दैनन्, किनकि धारणा भएको हुँदैन। धारणा भएन भने सम्झाउन सक्दैन। बाबा भन्नुहुन्छ तिम्रो तकदिरमा छैन भने बाबाले के गर्ने? बाबाले एकै कुरा सम्झाइरहनु भएको छ। उसले धारणा हुन सक्दैन, उसले प्र्याक्टिकल कर्म गर्न सक्दैन भने बाबा भन्नुहुन्छ बाबाले के गर्ने? गर्नुपर्ने कसले हो? हामी बच्चाहरूले कर्म त गर्नु पर्यो, तकदिर हामी आफैले बनाउने हो। बाबाले मार्ग देखाउनु भयो, त्यो मार्गमा हिँड्ने काम कसको हो? बच्चाहरूको हो, हैन? बाबाले यदि सबैलाई बसेर आशीर्वाद दिनुभयो भने सबैले छात्रवृत्ति लिनेछन्।
त्यसो त भक्ति मार्गमा आशीर्वाद दिन्छन्, सन्यासीहरूले पनि यस्तो गर्छन्, गएर उनीहरूसँग माग्छन्, मलाई पुत्र प्राप्त होस्, आशीर्वाद दिनुहोस्, हैन? के गर्छन् त? भक्ति मार्गमा पनि गएर माग्छन्। ठिक छ, तिमीलाई पुत्र मिल्छ। छोरी जन्मियो भने भन्छन् भावी, छोरा मागेको छोरी जन्मियो भने के भन्छन् फेरि? भावी। छोरा भयो भने वाह वाह गरेर चरणमा पर्छ। अनि फेरि मर्यो भने के गर्छन्? फेरि रुँदै कराउँदै गुरुलाई नै के गर्न थाल्छन् त? फेरि गाली गर्न थाल्छन्। गुरुले भन्ने छन् यो भावी थियो, हैन? के भन्छन् त फेरि लास्टमा गुरुले यो तिम्रो भावी थियो भन्ने छन्, पहिला किन बताउनु भएन? अनि के गर्छन् फेरि? यस्तो हो भने पहिला किन बताउनु भएन? मरेको कोही बच्यो भने फेरि भन्ने छन्, के भन्छन्? फेरि भावी, हैन? जन्म बाँच्यो भने भावी, मर्यो भने फेरि रुवावासी हुन्छ। सबै ड्रामामा निश्चित छ। आत्मा कहाँ लुक्छ? डाक्टरले पनि जान्दछ यो मरिसकेको थियो, फेरि पनि बाँच्यो। चितामा चढाइसकेका पनि उठ्छ, हैन? कोही कोही ऊ समाचारमा हामीले सुन्न पाउँछौँ,
हामीले त प्रत्यक्ष देखेको, 12 दिन मरेको आत्मा त उठेर।
हो है? कुनै एकले कसैलाई मार्यो भने उसको पछाडि धेरै पर्छ। त्यो चाहिँ फेरि के भन्छन्? भावी भन्दैन। मरिगयो ड्रामा भावी भन्दैन। कसै केही कारणले मर्यो भने उसको पछाडि फेरि बा भन्नुहुन्छ धेरै पर्छ। तिमी बच्चाहरू पनि धेरै निर्माणचित भएर चल्नु छ। कसरी चल्ने बा भन्नुहुन्छ? निर्माणचित भएर चल्नु छ। अहङ्कार कति पनि नहोस्, यति पनि कति पनि बा भन्छ अहङ्कार नहोस्। अहङ्कारले नै के गराइदिन्छ फेरि? अहङ्कार आउने बित्तिकै चकनाचुर हुन्छ। काम क्रोध लोभ मोह अहङ्कार छन्, लास्टमा के आउँछ? अहङ्कार। सबै चिजलाई विजय प्राप्त गर्दै गर्दै गयो, लास्टमा अहङ्कार आयो। अहङ्कारले के गर्यो? स्वर्गको नजिकै पुगेकोलाई पनि फेरि गिराइदिन्छ। आजकल कसैलाई अलिकति पनि अहङ्कार देखायो भने के हुन्छ त्यहाँ? दुश्मनी बढ्छ। धेरै मिठो भएर चल्नु छ। नेपालमा पनि आवाज फैलाउनेछ। अहिले तिमी बच्चाहरूको महिमाको समय भएको छैन, नत्र उनीहरूका आश्रम उठ्नेछन्। ठुला बडाले बुझेर सभामा सुनाए भने त उनीहरूको पछि धेरै आउँछ, हैन? ठुला बडा कसैले सभामा गएर सुनाए भने उनीहरूको पछि फेरि बा भन्नुहुन्छ धेरै आउँछ। कुनै पनि संसदले प्राचीन भारत खण्डको राजयोग यी ब्रह्माकुमार कुमारी बाहेक अरू कसैले सिकाउन सक्दैनन्। यस्तो अहिलेसम्म कोही निस्केका छैन। बच्चाहरू धेरै होसियार चमत्कारी बन्नु छ। फलाना फलानाले भाषण कसरी गर्छन् सिक्नुपर्छ। बाबाले जुन मुरली चलाउनु भयो कल्प कल्प ठिक त्यस्तै चलाउनु भएको थियो। पहिला पनि यसरी नै चलाउनु भएको थियो, त्यो अहिले फेरि के भइरहेको छ? हुबहु रिपिट छ। ड्रामा निश्चित छ, प्रश्न उठ्न सक्दैन यस्तो किन? बाबा के भन्नुहुन्छ त? प्रश्न उठ्न सक्दैन यस्तो किन? ड्रामा अनुसार जे सम्झाउनु थियो त्यो सम्झाइरहेको छु। मानिसहरूले त अथाह प्रश्नहरू गर्नेछन्, यो किन, यो कसरी, अनेक क्वेसन गर्छन्, हैन? भन, पहिला मन मना भव हुनुहोस्। बाबालाई चिनेपछि तपाईहरूले सबै कुरा बुझ्नुहुन्छ। के भन भन्नुभयो? बाबालाई चिनेपछि सबै कुरा तपाईहरूले बुझ्नुहुनेछ। पहिला के गर्नु पर्यो? बाबाको परिचय लिनुहोस् भन्नु पर्यो।
मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि के के सुन्नुभयो? मलाई याद गर भन्नुभयो। अरू?
अहङ्कार आउनु हुँदैन, अति मिठो बन्नु छ।
अहङ्कार आउनु भएन। अहङ्कार आयो भने के हुन्छ त? दुश्मनी बढ्छ। त्यसैले बाबाले भन्नुभयो कि अहङ्कारलाई छोड, के गर, सबैप्रति मिठो बना भन्नुभयो। अरू?
पवित्र
पवित्र बन्नु पर्यो। जो पवित्र छन् उसलाई सबैले जोग्छन्। यदि पवित्र छैनन् भने फेरि ऊ सबैको अगाडि के गर्नु पर्यो? ढोग्नु पर्छ भन्नुभयो, हैन? अरू? निर्माणचित बन भन्नुभयो। अरू?
बाबालाई प्रेमले याद गर।
सत्व प्रधान पारसपुरीको मालिक बन्नको लागि बाबाले भन्नुभयो कि एक बाबालाई प्रेमले याद गर भन्नुभयो। अरू?
पतितबाट पावन बनाउने त शिव बाबा हुनुहुन्छ।
पतितबाट पावन बनाउने शिव बाबा हुनुहुन्छ, अरू कसैले पनि पतितबाट पावन बनाउन सक्दैन भन्नुभयो। अरू?
सपनाको निर्माण हो।
लक्ष्मी नारायण नै चतुर्भुज हुन्, यो कुरा दुनियाँलाई थाहा छैन। स्वयं बाबा आएर अहिले हामीलाई बताउनु भयो। अच्छा, धारणाको लागि पहिला नम्बर सेवाको युक्ति सिकेर धेरै होसियार अनि चमत्कारी बन्नु छ। बाबा भन्नुभयो सेवाको युक्ति सिकेर धेरै होसियार अनि चमत्कारी बन्नु छ। धारणा गरेर फेरि अरूलाई गराउनु छ, फेरि अरूलाई गराउनु छ। पढाइबाट आफ्नो तकदिर आफैले बनाउनु छ। पढाइबाट आफ्नो तकदिर आफैले बनाउनु छ। बाबा सेवाको लागि के भन्नुभयो त? सेवाको लागि राम्रो युक्ति सिक। जति हामी युक्तियुक्त भएर चल्छौँ त्यति नै हामी सफलता हुन सक्छौँ। बाबा भन्नु सेवाको लागि होसियार बन, चमत्कारी बनेर के गर्नु छ? सेवा गर्नु छ। धारणा गरेर अरूलाई पनि गराउनु छ, आफ्नो तकदिर आफै बनाउने। अरूले गरेर आफ्नो भाग्य बन्ने होइन, आफ्नो भाग्य चम्काउनको लागि के गर्नु पर्यो? हामी स्वयं आफै नै मेहनत गर्नु पर्यो। बल्ल आफ्नो तकदिर आफैले बनाउने हो। दोस्रो नम्बर, कुनै पनि कुरामा अलिकति पनि अहंकार देखाउनु हुँदैन। अति मिठो र निर्मार्जित बन्नु छ। अति मिठो र निर्मार्जित बन्नु छ। मायारूपी गोहीबाट आफ्नो सम्हाल गर्नु छ।
आफ्नो सम्भाल गर्नु छ। बाबा दोस्रो नम्बरमा के भन्नुभयो त? कुनै पनि कुरामा अलिकति पनि अहंकार देखाउनु हुँदैन। धारणाको लागि बाबा भन्नुहुन्छ अलिकति पनि अहंकार देखाउनु हुँदैन, अति मिठो बन्नु छ, निर्मार्जित बन्नु छ। मायारूपी गोहीबाट के गर्नु छ? आफ्नो सम्हाल गर्नु छ। मायारूपी गोहीले कतिखेर पसेर फेरि हप गरिदिन्छ थाहै हुँदैन, खाइदिन्छ। त्यसैले बाबा भन्नुहुन्छ मायारूपी गोहीबाट के गर्नु छ त? आफ्नो सम्भाल गर्नु छ। बाबाको वरदान छ, बितेकोलाई श्रेष्ठ विधिद्वारा श्रेष्ठ विधिद्वारा बित्यो भनेर यादगार स्वरूप बनाउने, यादगार स्वरूप बनाउने पास विथ अनर भव। बितेकोलाई श्रेष्ठ विधिद्वारा बित्यो भनेर यादगार स्वरूप बनाउने पास विथ अनर भव। बाबाको वरदान। स्पष्टीकरण, पास्ट is past हुनु, पास्ट is past, जे हुनु थियो भइसक्यो, त्यो हुनु नै छ, जे भयो बित्यो। समय र दृश्य सबै पास भएर जान्छ, तर पास विथ अनर भएर हर सङ्कल्प वा समयलाई पास गर, अर्थात् बितेकोलाई यसरी श्रेष्ठ विधिद्वारा बितेको सम्झ, जसद्वारा बितेको कुरालाई स्मृतिमा ल्याउने बित्तिकै वाह वाहको बोली दिलबाट निस्कियोस्। हैन, बित्यो त बित्यो, सक्यो, त्यसको चिन्ता गरेर हामीलाई कोही फायदा त छैन, हैन? त्यसैले के गर्नु पर्यो त? वाह वाहको बोली दिलबाट निस्कियोस्। अन्य आत्माहरूले तिम्रो बितेका कहानीबाट पाठ पढु। जे भइसक्यो बित्यो, त्यो बितेका कुराबाट हामीले के गर्नु पर्यो त? पाठ लिन पर्यो। तिम्रा बितेका दिनहरू यादगार स्वरूप बनुन् अनि कीर्तन अर्थात् कीर्ति गाइरहनेछ। हामीले गरेर जान्छौँ, त्यो अरूले पाठ सिक्छन्, हामीले गरेको कर्म कीर्तिलाई फेरि के गर्छन् त? उनीहरूले कीर्तन बनाएर कीर्ति गाइरहनेछ। त बाबा के भन्नुभयो वरदानमा? जे बित्यो, जे भयो भयो, त्यसलाई सोचेर चिन्ता गर्ने होइन। गरेको कार्य बितिसकेको कुरालाई के गर भन्नुभयो? यस्तो कार्य गर जसबाट सबैले के सिकुन्? लेसन सिकुन्, पाठ सिकुन्, पढुन् भन्नुहुन्छ बाबाले। तिमीले गरेका कर्महरू यस्तो यादगार बनु जसको कीर्तन गाइरहनु। अच्छा, स्लोगन, सो कल्याणको श्रेष्ठ योजना बनाऊ, सो कल्याणको श्रेष्ठ योजना बनाऊ, तब विश्व सेवामा सकाश मिल्छ। के भन्नुभयो सार स्लोगनमा बाबाले? सो सेवाको श्रेष्ठ योजना बनाऊ तब विश्व सेवामा सकाश मिल्छ। विश्वलाई सकाश दिनको लागि बाबा भन्नुहुन्छ पहिला सो सेवाको, सो कल्याणको के गर त? योजना बनाएर हामी कुनै पनि कार्य गर्छौँ तब नै बाबा भन्नुहुन्छ विश्वमा पनि सेवाको सकाश मिल्छ। सार के थियो? सार थियो मिठे बच्चे तिमी सतो प्रधान बन्नु छ, त्यसैले बाबालाई प्रेमले याद गर। पारसनाथ शिव बाबा तिमीलाई पारसपुरीको मालिक बनाउन आउनु भएको छ।
प्रश्न, तिमी बच्चाहरू कुन एउटा कुराको धारणाबाट नै महिमा योग्य बन्छौ? उत्तर, जब तिमी धेरै निर्मार्जित बन्छौ, कुनै पनि कुराको अहंकार हुँदैन। अति मिठो बन्नु छ। अहंकार आयो भने दुश्मन बन्न पुग्छौ। उच्च वा नीच पवित्रताको आधारमा बनिन्छ। पवित्र हुँदा मान हुन्छ, अपवित्र भएपछि सबैलाई ढोग्छन्। ओम शान्ति।